नमस्ते आदरणीय सम्पूर्ण दर्शकवृन्द, म मान गुरुङ यहाँ माझमा तपाईँहरूलाई केही विजडमहरू फाइदा हुनको लागि म यो अहिले भिडियो म्यासेज लिएर आएको छु। हिजो अस्ति प्रायः जसो मैले वेलनेस होइन ट्रान्सफर्मेसन बारेमा सेयर गरेँ, बिजनेसको बारेमा सेयर गरेँ र आज चाहिँ मैले अलिकति फाइनेन्स टपिक चाहिँ फाइनेन्स लिएर आएको छु। छोटो है, यो मिल्ने मैले सेयर गर्नु मिल्ने छोटो एउटा जनरलाइज गरेर यहाँहरूलाई यो वर्ष 2026देखि र बिहोन चाहिँ फाइदा होस् भन्नको लागि मैले लिएर आएको छु। जो कसलाई पनि फाइदा हुनसक्छ है। पहिलो त एउटा मैले जस्तो घर किन्दा फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा लिएर आएँ। मोर्गेजको यहीँ छ क्यालकुलेसनहरू, यो तपाईँको क्यास फ्लो इन्कम चार्ट होइन, इन्कम एन्ड एक्सपेन्स चार्ट हुन्छ, प्रफिट एन्ड लस बिजनेसमा भए जस्तै अब पर्सनल पनि गर्न सकिन्छ, त्यस्तै चार्ट चाहिँ हुन्छ होइन। तर तपाईँको एउटा भ्यालुमा अब कति तिर्यो त्यो बढेको इन्कम देखाउँछ र त्यसमा चाहिँ खर्च देखाउँछ। खर्च चाहिँ कस्तो हुन्छ भने इन्ट्रेस्ट जस्तो मोर्गेजको भ्यालु चाहिँ अब इन्ट्रेस्ट हुन्छ जनरली अहिले त अब 4-5% छ के अरे होइन, पहिला पहिला त अब 1-2% हुन्थ्यो होइन, त्यो छ है। त्यसले गर्दाखेरि चाहिँ अब यदि तपाईँको 4% नै इन्ट्रेस्ट छ भने अब 2 लाखको क्यापिटल छ भने चाहिँ एक वर्षमा चाहिँ कति 8,000 चाहिँ भयो होइन। अनलेस तपाईँको घरमा आफ्नो रेन्टमा दिएर रेन्टल इन्कम आएन भने चाहिँ होइन, आफै बसेछ भने चाहिँ तपाईँको के त त्यसलाई चाहिँ घाटा नै लाग्छ। किन भन्दा अब जस्तो प्रायः फर इक्जाम्पल चाहिँ अब जस्तो अहिले युकेको प्रपर्टीको भाउ चाहिँ एभरेजमा 1% अराउन्डले बढेको देखाएको छ होइन। त्यसो गऱ्यो भने चाहिँ तपाईँको अब 4 लाखको घर छ भने, होइन, फर इक्जाम्पल लन्डन सराउन्डिङ होइन, आउटसाइड लन्डनको कुरा है, नजिक नजिक लन्डन नजिकको, लन्डनमा त अब 6-7 लाख नै परेको अब सेमी डिट्याच टेरेस हाउसको। त्यसले गर्दाखेरि आउटसाइड लन्डन चाहिँ सेमी डिट्याच घर चाहिँ अब 4 लाखदेखि 5 लाख पर्छ होइन, जस्तो फार्नबरो अल्डरसटहरू आउने कति 4 लाखको जग्गामा होइन, के अरे 4 लाखको प्रपर्टीको चाहिँ 1%ले बढ्यो भने त कति बढ्यो, 4,000 त बढ्यो होइन। अब अनलेस तपाईँको चाहिँ अब उसले के अरे रेन्टल कभर गरेन भने चाहिँ तपाईँको के त घाटा नै लाग्छ। त्यस कारणले मैले भनेको एउटा बस्ने घर त चाहियो होइन, घरलाई मात्रै फोकस नगरिकन डाइभर्सिटी इन्भेस्टमेन्टको स्ट्राटेजी चाहिँ अब।